दर्शकवृन्द, अहिले हामी मनाङ, ठ्याक्कै मनाङमा छौँ। अब यो मनाङबाट हामी तिलिचो तालको लागि बाटो लागिरहेछौँ। आज हामी तिलिचो ताल जाने, बेस क्याम्पसम्म जाने हाम्रो योजना छ। दर्शकवृन्द, अहिले हामी यो तिलिचो जाने क्रममा छौँ। यो बाटो एकदम विकट छ, हेर्नुहोस्। यहाँ हामी हिँड्नलाई पनि निकै।
गाह्रो भइरहेछ।
दर्शकवृन्द, अहिले हामी हाङसारबाट 3 घन्टा हिँडेर तिलिचो बेस क्याम्प आइपुगेछौँ। यहाँ होटलहरू, रेस्टुरेन्टहरूको व्यवस्था छ। यहाँ टेन्ट लाएर चाहिँ विदेशीहरू बस्छन्, नेपालीहरू। हामी यो बाटो हुँदै तिलिचो जानेछौँ। यहाँबाट उकालो हामी आइपुगेछौँ।
तिलिचो ताल।
धेरै खुसी लाग्यो, अत्याधिक गाह्रो भयो।
गाह्रो भयो, लेक लाग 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 जस्तो भइरहेछ, तर पनि हामीले लसुन प्याज खाएर हामी चाहिँ स्ट्रङ भएर यहाँ आइपुगेका छौँ।
दर्शकवृन्द, अहिले हामी मनाङ, ठ्याक्कै मनाङमा छौँ। अब यो मनाङबाट हामी तिलिचो तालको लागि बाटो लागिरहेछौँ। आज हामी तिलिचो ताल जाने, बेस क्याम्पसम्म जाने हाम्रो योजना छ। करिब पनि यहाँबाट हामी 5 घन्टा हिँड्यौँ भने त्यो ठाउँमा पुग्नेछौँ। यहाँसम्म आउनलाई हामीले गाडीको रुट प्रयोग गरेका थियौँ। अब हाम्रो पैदल यात्रा हुनेछ। हामीसँग अरू साथीहरू पनि हुनुहुन्छ। हामी आज दोस्रो दिन काठमाडौँबाट हिँडेको दोस्रो दिन हो। आज हामी बिस्तारै यो रुटमा लाग्नेछौँ। यो रुटमा हामीलाई लेक पनि लाग्न सक्छ, त्यो भएकोले केही तयारी हामीले गरेका छौँ। र जहाँसम्म मलाई लाग्छ तिलिचो ताल हेर्ने हाम्रो योजना पुरा हुनेछ। यो धेरै उचाइ भएकोले यहाँ चाहिँ लेक पनि लाग्न सक्छ, त्यो भएकोले हामी त्यसको केही तयारी गरिरहेछौँ। यो दृश्य तपाईँले देखिरहनु भएको छ, यो मनाङ हो। यो मनाङबाट यता नजिकै हिमालहरू छन्, यता डाँडा काँडा छ, हेर्नुहोस्। र हामीलाई अहिलेसम्म चाहिँ स्वास्थ्यले केही साथ दिइरहेछ र यदि केही लेक लागेको खण्डमा हामी बिच बाटोबाटै यात्रा टुङ्ग्याउनेछौँ। किन भन्दाखेरि लेक लागेपछि हामी हिँड्न पनि गाह्रो हुन्छ, अनेक ढङ्गले समस्या आउँछ। यो अहिले मनाङ बजार हो। हामी यो मनाङ बजारमा हिँडिरहेछौँ। एकदम सुनसान छ। यो नेपालै भए पनि यो नेपाल जस्तो नलाग्ने हिमाल पारीको देश मनाङ र मुस्ताङ। यसपटक हामी यात्रा पुरा गर्ने तर्खरमा छौँ र जहाँसम्म हाम्रो यो यात्रा निरन्तर अगाडि बढ्ने नै छ भन्ने हामीलाई लागिरहेछ। दर्शकवृन्द, यो अहिले देखिरहनु भएको छ मनाङ बजार। यो मनाङ बजारको गुम्बा हो। यो गुम्बामा हामी मनोकाङ्क्षाको लागि केही प्रार्थना गरिरहेछौँ। यो यता मनाङबाट देखिने दृश्य अहिले जति पनि देखिरहनु भएको छ यो मनाङ बजार। यहाँ धेरै पर्यटन गर्न आउने मानिसहरू देखिन्छ, विदेशदेखि आउनुभएको। यो यहाँको स्थानीय घरहरू हो, ढुङ्गाबाट निर्मित। यहाँ नक्सा पनि राखिएको छ। दर्शकवृन्द, अहिले हामी तिलिचो ताल जाने बाटोमा छौँ। अहिले यो बाटो देखिरहनु भएको छ। यहाँ नजिकै हिमाल, यो पारी हिमाल हो। हाम्रो भाइहरू पनि हाम्रो साथी आउनु भएको छ।
हेलो भाइ, लास्ट गाह्रो बाटो, कति गाह्रो बाटो, पुरै आन्द्रा निस्किने बेला।
यो भाइहरूलाई एकदम गाह्रो महसुस गर्दै हुनुहुन्छ, किन भन्दाखेरि यो हिमाल यही यो पारी भएकोले एकदम हिँड्न गाह्रो हुन्छ, किनभने हिमालको हावाले चाहिँ हिँड्नलाई निकै गाह्रो बनाइरहेको हुन्छ। दर्शकवृन्द, अहिले हामी रेस्ट गरिरहेछौँ, तिलिचो ताल जाने क्रममा छौँ। यहाँ यो बाटोमा गाडी पनि चल्दछ, अहिले बाइकहरू पनि चलिरहेछ। यो रिजर्भ गाडी लगेर जान सकिन्छ यहाँबाट, तर अलिक महँगो पर्दछ। हामी यही रेस्ट गरिरहेछौँ अहिले। लखतरान भएको अवस्था, लखतरान भएको अवस्था, किनभने यो यहीँ नजिकै यो पारी यो हिमाल हो, यो अलिक पर यो देखिरहनु भएको छ तपाईँहरूले।
एकदमै गाह्रो भयो, गाह्रो भयो।
हामी यो बाटो, यो यता मनाङबाट आउने बाटो हो। हामी करिब करिब 3 घन्टाको बाटो पार गरिसकेका छौँ। अब हामी यो यता लाग्नेछौँ। यो यहाँबाट आज हामी बेस क्याम्प पुग्ने हाम्रो योजना छ। जहाँसम्म मलाई लाग्छ आज बेस क्याम्प आरामदायी पुग्ने हाम्रो चाहना छ। कतिको सजिलो हुनेछ त्यो हामी अब हिँड्दै जानेछौँ। अझै बाटो छड्के छड्के तेर्सो छ, जे होस् मोटरको बाटो भएकोले हिँड्न एकदमै सजिलो भइरहेछ। हेर्नुहोस्, यो हामी जाने बाटो यही हो। दर्शकवृन्द, आज हामी तिलिचो बेस क्याम्प पुग्ने विचारमा थियौँ, तर बाटोमा हिँड्न नसकिएको कारण हामी आज काङसार एक मनाङको यो होटल ब्लू सिपमा आजको हाम्रो बास हुनेछ। हेर्नुहोस् दर्शक पनि, यहीँ नै यो हिमाल यही पारी छ। यो यसको हामी वारी बास बस्न गइरहेछौँ। भोलि हामी बिहानै यहाँबाट तिलिचोतिर लाग्नेछौँ। यो हाङसार होटलमा हाम्रो आजको बास राम्रै हुनेछ भन्ने मलाई लागेको छ। दर्शकवृन्द, अहिले हामी तिलिचो जानेको दोस्रो दिन हो। हामी अहिले यो हाङसार भन्ने ठाउँबाट हामी दोस्रो दिनको यात्रा गरिरहेछौँ। अत्यन्तै विकट छ बाटो, यो हेर्नुहोस्, यो तल बाटो हो, हामी हिँडिरहेछौँ। अहिले यो हामी हिमालको एकदम नजिकबाट हिँडिरहेछौँ। यो हाम्रो नजिकै हिमाल छ। यो बाटो पनि त्यति राम्रो छैन। यहाँबाट चिप्लियो भने हेर्नुहोस् तल कहाँ पुगिन्छ। यहाँ वरिपरि यस्तो विकट प्रकारको पहाडहरू छन्। हामी त्यसकै बिचबाट छिरेर गइरहेछौँ। हेर्नुहोस्, तिलिचो जानलाई पनि त्यति सजिलो छैन। यहाँ लेक लाग्छ, हिँड्न धेरै गाह्रो छ। दुई चार पहिला हिँड्न साथ आराम गर्नुपर्ने हुन्छ, उभ्नुपर्ने हुन्छ। अहिले हामी तिलिचो बेस क्याम्प पुग्नलाई करिब पनि हामीलाई 1 घन्टा लाग्नेछ। हामी यात्रामा निरन्तर छौँ। यो हेर्नुहोस् बाटो कति विकट होला, आफै विचार गर्नुहोस्, हेर्नुहोस्। गृहिणी कमला थोप्राको यात्रा अगाडि तिलिचोको लागि बढिरहेको छ। अलिकति उकालो आउन साथ धेरै गाह्रो महसुस हुन्छ, उभ्नुपर्ने हुन्छ। यो हेर्नुहोस् बाटो दुईजना मात्र छिर्न सकिने खालको छ। अहिले हामी बिहानीको घाम तापिरहेछौँ। यहाँबाट हेर्नुहोस् हिमाल त्यहीँ नजिकै छ। बाटो ओह्रालो ओह्रालो भएकोले निकै विकट भइरहेछ। हामीलाई हिँड्न पनि निकै गाह्रो परिरहेछ। हेर्नुहोस् दर्शकवृन्द, अहिले हामी यो तिलिचो जाने क्रममा छौँ। यो बाटो एकदम विकट छ, हेर्नुहोस्। यहाँ हामी हिँड्नलाई पनि निकै गाह्रो भइरहेछ। यो पारिपट्टि हिमाल छ, हामी वारी हिँडिरहेछौँ। जस्ट एउटा यहाँ मुनि एउटा खोला छ, यो खोलाले मात्र हामी हिमालमा हिँडिरहेको छैनौँ। हेर्नुहोस् यहाँको सिनहरू। आज हामी तिलिचो पुगेर हाङसारसम्म फिर्ने हाम्रो योजना रहेको छ। जहाँसम्म लाग्छ हामी साँझसम्ममा जसरी पनि हाङसार आइपुगेर बास बस्नेछौँ, किनभने भोलि हाम्रो अर्कोतिरको यात्रा तय भएको छ। जहाँसम्म लाग्छ हाम्रो तिलिचो ताल विश्वकै सबैभन्दा अल्गो ठाउँमा रहेको तिलिचो ताल हेर्ने हाम्रो योजना पुरानै हो। हामी आज त्यो योजनालाई, इच्छालाई पुरा गर्ने विचारमा छौँ। हामी करिब पनि अब 3-4 घन्टा पछि त्यो ठाउँमा पुग्ने नै छौँ भन्ने हामीले लागेको छ। तर यहाँको जुन एउटा हिँडाइको विकटताले हामीलाई निकै गाह्रो महसुस गरिरहेछ। तर पनि हामी त्यसमा हार्नेवाला छैनौँ। निरन्तर हाम्रो यात्रा जारी नै हुनेछ। दर्शकवृन्द, अहिले हामी हाङसारबाट 3 घन्टा हिँडेर तिलिचो बेस क्याम्प आइपुगेछौँ। यहाँ होटलहरू, रेस्टुरेन्टहरूको व्यवस्था छ। यहाँ टेन्ट लाएर चाहिँ विदेशीहरू बस्छन्, नेपालीहरू। हामी यो बाटो हुँदै तिलिचो जानेछौँ। यहाँबाट उकालो माथि करिब पनि हामीलाई 2-3 घन्टा लाग्नेछ। त्यो हिमालकै छेउ देख्नुहुन्छ। यो यहाँ तल खोला छ। यहाँ हेर्नुहोस्, यो तिलिचो बेस क्याम्प हो। यहाँ वरिपरि हिमाल छ, तपाईँले देखिरहनु भएको छ। यो तिलिचो बेस क्याम्पको होटलहरू हुन्। यहाँनिर खाना बस्नेको व्यवस्था छ। हामी यहाँ गृहिणीले चाहिँ सिङ लाएर रमाइलो गरिरहेको अवस्था छ। यो तिलिचो पुग्ने रमाइलो हो जस्तो लाग्छ मलाई। यहाँ अब हामी सेल्फी पनि लिन्छौँ। अब अहिले हामी यो भेडाको सिङमा सेल्फी लिइरहेछौँ। अब हामी यहाँ केही बेर खाजा खाएर उकालो लाग्नेछौँ। हाम्रो ग्रुपका भाइहरू यहाँ एकदम थकित भएर बस्नु भएको छ। हाम्रो भाइ हिजो हिँड्नु निकै गाह्रो भइरहेको थियो। अब यता हाम्रो भाइलाई हिजो झनै झनै लेक लागेको थियो। आज चाहिँ कस्तो छ तपाईँलाई?
एकदम ठिक छ मलाई, एकदम ठिक छ।
एकदम ठिक छ होइन? दबाई खानु परिरहेको छैन?
छैन,
कस्तो महसुस गर्नुभयो त्यहाँबाट यहाँसम्म आउँदाखेरि?
एकदम एकदम राम्रो। बाटोमा त जहाँ पनि बस्नु बस्नु लाग्ने,
जता पनि फोटो खिचौँ जस्तो लाग्ने होइन?
जता फोटो लाग्ने, त्यो
जे होस्, तिलिचोको यात्रा राम्रै भयो भन्ने लागिरहेछ एकदमै होइन?
यादमय हुन्छ, यादगार हुन्छ, एकदम यादगार हुन्छ।
Thank you. हामी यो बेस क्याम्पमा छौँ। यो होटलहरू हो। हामी अब यहाँबाट खाजा खाएर उकालो लाग्नेछौँ। करिब पनि 2-3 घन्टाको यात्रा पछाडि हामी तिलिचो पुगेपछि त्यहाँबाट फिरेर हामी पुनः हाङसारमा पुगेर आजको बास हुनेछ। जस आजको हाम्रो तिलिचोको जुन एउटा पोखरी हेर्ने हाम्रो यात्रा चाहिँ हामी दुईको चाहिँ एक प्रकारले अनायासै भएको यात्रा हो। हामीले मनाङसम्मको यात्रा रोजेको थियौँ, तर हाम्रा ग्रुपका भाइहरू भेटेपछि हामी तिलिचो एकदम सौभाग्यवश आइपुग्ने अवसर मिल्यो। त्यसको लागि भाइहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। भाइ, अब कस्तो लागिरहेछ तपाईँलाई?
ब्रेकफास्ट। रमाइलो लागिरहेको छ, यहाँसम्म पुगिसक्यौँ। फेरि आज हाम्रो मिसन फेरि रिटर्न ब्याक हुनु छ।
हाङसारसम्म होइन?
त्यो पनि च्यालेन्जै हो। अब यहाँबाट माथि जानु गाह्रो छ भन्ने सुनिरहेको छ। तर अब ब्रेकफास्ट गर्ने क्रममा हो। अब ब्रेकफास्ट गरेपछि हिँड्नु।
जस हामी 2-3 घन्टामा त पुग्छौँ नि होइन?
हजुर, अब हिँड्न सक्यो भने रोक्नु भएन।
हामी सरासर जाने हो।
सरासर जाने।
धन्यवाद भाइ।
भाइ भित्र।
दर्शकवृन्द, यो तिलिचो पुग्ने अन्तिम उकालीको घुम्ती हो।
35 मिनट त हो।
यो नागेपछि करिब 30-35 मिनटको तेर्सो बाटो गएपछि हामी तिलिचो ताल पुग्नेछौँ।
पछि
यो चाहिँ लगभग 45 मिनट भनौँ।
यस्तो उकालो
यो उकालो काटेपछि चाहिँ एक प्रकारले सजिलो हुनेछ। हामी यहाँ केही
अलिकति चढ्दै जस्तो लाग्छ।
उकाली चढ्नेमा बिसाइरहेछौँ। हाम्रो भाइ रेस्ट गरिरहनु भएको छ। दर्शकवृन्द, हामी यो तिलिचो पुग्ने सबैभन्दा उकालोलाई हामीले अन्तिम रूप दिएको छौँ। हामीले यो उकालो चढ्नलाई करिब करिब हामीले 2.5 घन्टाभन्दा बढीको टाइम लस्ट गरेका छौँ। यहाँ तल हेर्नुहोस्, यो बाटो, यहाँ तल यो बाटो हेर्दाखेरि तल देख्नुहुन्छ, यो यहाँ उकालो आउनलाई यति गाह्रो हुन्छ। हेर्नुहोस्, एक सास त हुरुक्कै गयो भन्दा पनि हुन्छ। सबैभन्दा साह्रो यहाँ आउनु हो। अब हामीले जे होस् पार गऱ्यौँ। अब यहाँबाट यता यो बाटो देख्नुहुन्छ, यो तिलिचो ताल छ। यहाँबाट तेर्से गएपछि हामी झन्डै 45 मिनटमा तिलिचो ताल पुग्छौँ। आज हामी तिलिचो तालको दर्शन गरेर फेरि पुनः यही बाटो हामी फिरेर आउनेछौँ। दर्शकवृन्द, यदि तपाईँहरूलाई तिलिचो तालको यात्रामा आउनुभयो भने सबैभन्दा यो उकालो काट्नु चाहिँ सबैभन्दा गाह्रो हुन्छ। त्यसपछि त तपाईँहरू आनन्द रूपले आउन सक्नुहुनेछ। हामी खाङसारबाट हिँडेर अहिले बेस क्याम्पमा खाजा खाएर यहाँ आइपुगेको छौँ र अब हामीलाई मलाई लाग्छ अब 1 घन्टाभित्रमा हामी तिलिचो ताल पुग्नेछौँ। दर्शकवृन्द, हामी विश्वकै अर्को स्थानमा रहेको ताल तिलिचो तालमा हामी आइपुगेका छौँ सपरिवार। यो तालमा आउन निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ यहाँ आउनको लागि। अहिले हामी यहाँ आइपुगे। दर्शकवृन्द, अहिले हामी तिलिचो ताल आइपुगेका छौँ। यो विश्वको सबैभन्दा अल्गो स्थानमा रहेको तालको रूपमा लिइएको छ यो तिलिचो ताल। तपाईँहरूले देख्नुभयो, यो एकदम गाढा निलो प्रकारको छ। यो अगाडि हिमाल छ, यही हिमालबाट पानी जति पनि झर्ने चाहिँ यहाँबाट झर्छ। हामी करिब मनाङबाट हिँडेको 2 दिनमा हामी यहाँ आयौँ। मनाङ आइपुग्नु धेरै गाह्रो पर्छ। यहाँनिर आउनको लागि लेक लाग्न सक्छ, किन भन्दाखेरि हिमालको छेउछेउ भएर हिँड्नुपर्ने भएकोले हामीलाई निकै गाह्रो हुन्छ। यदि लेक लाग्यो भने तपाईँहरू यहाँ यो ठाउँमा आउन सक्नुहुन्न, किनभने यो चाहिँ ठ्याक्कै हिमालको फेदीमा रहेको हुनाले यहाँ आउन धेरै विकट छ। किनभने यो हिउँको कारण यहाँनिर सास बढ्ने, टाउको दुख्ने, रिङ्गटा चल्ने पनि हुन्छ। हामी आज सपरिवार तिलिचो ताल हामी आइपुगेका छौँ। धेरै खुसी लाग्यो, अत्याधिक गाह्रो भयो।
गाह्रो भयो, लेक लाग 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 जस्तो भइरहेछ, तर पनि हामीले लसुन प्याज खाएर हामी चाहिँ स्ट्रङ भएर यहाँ आइपुगेका छौँ। यस हाम्रो प्लान चाहिँ सक्सेस भएको छ। यस हामी धेरै खुसी छौँ।
यसमा धेरै हामी खुसी छौँ। आज हाम्रो यो माउन्टेन ट्र्याक खास गरेर हाम्रो मनाङसम्मको यात्रा थियो, तर हामी हाम्रो ग्रुपमा 6जना भाइहरू चाहिँ यहाँ आउने भएपछि उहाँहरूसँग मिसिएर हामी यहाँ तिलिचो ताल आइपुग्यौँ। र हाम्रो तिलिचो ताल कुनै हालतमा आइपुग्ने हाम्रो इच्छा थियो र हाम्रो त्यो इच्छा पुरा गऱ्यौँ। यो साल हामीले पुग्नुपर्ने दुईवटा स्थानहरू पुरा गऱ्यौँ। हामीलाई पाथिभारा पनि पुग्ने इच्छा थियो, त्यहाँ हामी पुग्यौँ र पाथिभारामा हामीले धेरै कुरा हाम्रो इच्छाका कुराहरू मागेको थियौँ। अब यो पनि हाम्रो इच्छाको कुरा थियो। हामीले त्यहाँनिर दर्शन गरेपछि हाम्रो इच्छा पुरा भएको छ। यो तिलिचो ताल अहिले दिनको त्यस्तै 12 बजेर 15 या 20 मिनट गइरहेछ। हामी चाहिँ अब यो ठाउँमा हामी केही तस्बिर खिचेर पुनः हामी फिर्नेछौँ। यहाँनिर धेरै जाडो छ, धेरै समय बस्न सकिँदैन। यहाँ बस्न सकिन्छ तर राम्रो बस्नेको व्यवस्था खासै छैन। यहाँबाट बेस क्याम्प गएर बस्नुपर्ने हुन्छ। र एक प्रकारले हिमालको छेउ हेर्नुहोस्, यो हाम्रो पछाडि हिमालको ब्याकग्राउन्ड छ। अब दर्शकवृन्द, यदि तपाईँहरू यहाँ आउन चाहनुहुन्छ भने अलिक तपाईँले चाहिँ एकदम सुव्यवस्थित तरिकाले आउनुहोला। हामी चाहिँ यो ठाउँ आउने कल्पना गरेको थिएनौँ, अर्को कुनै साल आउँला भनेर सोचेका थियौँ, तर हामी बिना योजना यहाँ आइपुग्यौँ। हामीलाई धेरै खुसी लागेको छ। अब हामी यहाँबाट बिस्तारै फिर्नेछौँ, केही हाम्रो सुन्दर यो ठाउँको तस्बिर खिच्नेछौँ र यो तपाईँहरूले पक्कै पनि हाम्रो फेसबुक या विभिन्न माध्यम मार्फत तपाईँहरूले देख्नुहुने नै छ। धन्यवाद।